ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालको राष्ट्रियता जोगाउनका लागि बुटवलको जीतगढी किल्लाले जुन इतिहास बोकेको छ त्यो इतिहासलाई जोगाउन राज्यले सकिरहेको छैन। विगतका वर्षहरूमा कर्मकाण्डीय रूपमा केही गैर सरकारी संस्था र जातीय संस्थाहरूले मात्र विजय उत्सव मनाउने गरे पनि यस वर्ष भने इतिहासमै पहिलो पटक स्थानीय सरकार अर्थात् बुटवल उपमहानगरपालिकाले वैशाख 7 गतेलाई विजय उत्सव दिवस मनाउने निर्णय गरेको छ।
नेपाली फौजले अंग्रेज फौजलाई हराएको बुटवलमा रहेको नेपालको एकमात्र ऐतिहासिक जीतगढी किल्ला संरक्षणको अभावमा अल्पत्र छ। सरकारले पर्यटकीय महत्त्वका सम्पदाहरूको संरक्षण गर्न अर्बौं रुपियाँ खर्चिरहँदा नेपालकै गौरव र शान बोकेको जीतगढी किल्ला लगायतका अन्य किल्लाको समेत संरक्षणका लागि बजेट अभावको बहानामा पछि पारिएको छ। यस्ता सम्पदाको संरक्षण गर्ने हो भने यसले आन्तरिक पर्यटन मात्र होइन, बाह्य पर्यटनको विकासमा समेत टेवा पुर्याउने थियो। पुरातात्विक एवं ऐतिहासिक महत्त्व राख्ने जीतगढी किल्ला पुरातत्व विभागले समेत अनुसन्धान गरेर गएको वर्षौं बितिसक्दा पनि सम्पदाको संरक्षणमा कुनै चासो देखाएको छैन। नेपाली सेनासँगै पुनः नाप जाँच गर्न आएका पुरातात्विक अधिकृत विष्णु पाठक भने विभाग किल्ला संरक्षणमा पछि नहटेको दावी गर्छन्।
यस्ता गढी, किल्ला, दरबार, भग्नावशेषहरू को संरक्षण सम्वर्धन गर्ने काम पुरातत्व विभागको स्थापनाको उद्देश्यमै रहिआएको छ। तदनुसार पुरातत्व विभागले आफ्नो बजेटको परिधिभित्र रहेर समय समयमा यस्ता संरक्षणका कामहरूलाई अगाडि बढाउँदै आएको छ। त्यसै सिलसिलामा जीतगढीको संरक्षणको पार्ट 50को दशकमा पनि गरेको थियो। त्यसै गरी यसलाई 69-70 को कार्यक्रममा पनि यसको रिटेनिङ वाल र यो सुरुङ मार्ग के छ, अवस्था कस्तो छ भनेर जुन खोजी गर्ने उत्खनन अध्ययन अनुसन्धान गरेको थियो।
पश्चिम नेपालको व्यापारिक केन्द्र तथा प्रदेश राजधानी बुटवल उपमहानगरपालिका वडा नम्बर 1 को जीतगढी किल्ला पुरानो बटौली सहरको तिनाउ नदी किनारमा छ। किल्लामा राज्यको नजर नपर्दा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। साँच्चीकै भन्ने हो भने जीतगढी किल्ला युद्ध जितेर पनि अहिले हारेको छ। स्थानीय तहले समेत उजिर सिंह पार्कमा उचित संरक्षण नगर्दा कन्तबिजोग बनेको छ। किल्लाको नगरपालिकाले ध्यान दिन नसक्दा उपेक्षित बन्दै गएको गुनासो स्थानीयवासीको छ। पुरातात्विक विभागले सामाजिक संस्थाहरूलाई काम गर्न प्रतिबन्ध लगाउने र आफूले पनि काम नगर्ने भएकाले दिनदिनै किल्लाका संरचनाहरू लोप हुँदै गएको समाजसेवी तथा बटौली संरक्षण सम्वर्धन समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौलको भनाइ छ।
54-55मा यसको उत्खननको लागि बहुत उ गरेपछि केही भयो, त्यसपछि पोहोर साल पनि केही भयो। तर हामीले के भने यसलाई उजागर गरेर छोडिदिनुहोस्, कमसेकम हामीले संरक्षण गर्छौँ, आउने मान्छेले देखाउन सक्छौँ भने होइन, यो तपाईँले उजागर छोड्नु मिल्दैन भन्ने कुरा आयो। मिल्दैन भनेपछि त हामीले गर्न सक्छौँ, हामी चाहिँ खालि सर यो चाहिँ माथि पर्खाल हेरेको गयो, त्यहाँ यहाँभित्र जस्तै अब त्यहाँनिर छ एउटा चाहिँ स्लोप आएको छ बनाएको छ, यहाँबाट सुरुङ छ भनिन्छ। यो 1800 यो बनेको 1725को हाराहारीमा बनेको, पृथ्वीपाल सेनको पालामा बनेको यो चाहिँ त्यस बेलामा सेन वंशीय चाहिँ ऊ हो यो। त्यसपछि लडाइँ आजभन्दा 200 वर्ष पहिले उजित सिंह कर्नलकोमा भएको हो। भनेको यो त आज 300 400 500 वर्ष पुरानो हो। अनि यसको संरक्षणको लागि नेपाल सरकारले पनि, तत्कालीन सरकारले पनि, अहिलेको सरकारले पनि केही वास्ता गरेको छैन, हामी लडिरहेका छौँ।
राज्यले ध्यान दिन नसकेको जीतगढी किल्ला दिन प्रतिदिन जीर्ण बन्दैछ। राष्ट्रिय महत्त्व बोकेको जीतगढी राज्यको संरक्षणमा नपर्दा जीर्ण बन्दै गएकाले यसको महत्त्व नै दिन प्रतिदिन घट्दै गएको स्थानीयवासी बताउँछन्। किल्लाको संरक्षण हुन नसक्दा अतिक्रमण समेत हुन थालेको छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाको संरक्षण गर्ने जिम्मा पाएको बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी अतिक्रमण हटाउने नभई सोही बस्तीमा एउटै रङको सुन्दर बजार बनाउने तर्क गर्छन्।
ऐतिहासिक वीरगाथा बोकेको त्यो जीतगढी किल्लाको आकर्षक भूमि बनाउने र त्यसलाई पर्यटनको गन्तव्य, हाम्रो राष्ट्रिय स्वाधीनताको शान मानलाई चाहिँ सम्मानपूर्वक राख्न नागरिकहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। यसका केही कानुनी प्रोसिड्योरहरू छन्, ती प्रोसिड्योरहरू हामी क्रमशः अब अगाडि बढाउँछौँ। जहाँसम्म तपाईँले भनेको त्यो लामो कुरा छ, सैना महिनादेखि हिल पार्कसम्म यो पोस्ट त सबै युद्ध पोस्टै थियो नि। अनि त्यसपछि यो बस्ती छ त गौरव छ हामीलाई, यो बस्ती पनि छ। पुर्खाले हामीलाई यस्तो सामरिक यस्तो बहादुरी बस्तीमा राख्नु भएको छ, त्यो बहादुरीतालाई हामीले समृद्धिसँग जोड्ने हो र यसलाई अगाडि बढाउने हो। यसरी नै हामी अगाडि बढ्न चाहन्छौँ।
यस क्षेत्रको ऐतिहासिकता झल्काएका तिलोत्तमा, देवदह, बुटोल, सैना मैना नगरपालिकालाई मिलाएर यस क्षेत्रका ऐतिहासिक धरोहरहरूको संरक्षण गरी एकीकृत योजना बनाउन तयार भएको बुटोल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन बीसी बताउँछन्।
पुरातत्व विभागको तथ्याङ्क, इतिहासविदहरूको तथ्य र आम नागरिकको विश्लेषणका आधारमा हामीले वैशाख 7 गतेलाई विजय उत्सवको रूपमा मनाउने निर्णय गरेका छौँ र सँगसँगै भर्खरै स्थानीय सरकारको रूपमा स्थापित बुटोल उपमहानगरपालिकाको निर्णय बमोजिम पनि हामी वैशाख 7 गते नै विजय उत्सव दिवस मनाउने भनेर अहिले 2075 सालको यो वैशाख 7 गतेदेखि सप्ताहव्यापी विजय उत्सव मनाउने अभियानमा छौँ।
किल्ला प्रवेश गर्ने उत्तरतिरको गेट 24 घण्टा बन्द हुने भएकाले ऐतिहासिक किल्ला अवलोकन गर्न पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरू गेट बाहिरबाटै फर्किन बाध्य भएका छन्। मध्यकालीन नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने सेनवंशी राजाहरूको पालामा बनेको यो गढी किल्लाले नेपालको एकीकरणमा समेत महत्त्वपूर्ण भूमिका खेलेको थियो। यस गढीको संरक्षण र प्रचार प्रसार हुन सके बुटोल क्षेत्रकै अतीतको गौरवमय इतिहासलाई सम्झाउँदै सांस्कृतिक पर्यटनको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने थियो। एबीसी रिपोर्टर दिनेश श्रेष्ठ र शरण कर्माचार्य, बुटोल।
कम्पनी सरकारको अत्याधुनिक हतियारका अगाडि घरेलु हतियारले लड्नु नेपाली फौजका लागि वीरता नै थियो। अङ्ग्रेज सेनाहरू पैसाका लागि लडेका थिए भने उजिर सिंह थापाका सेना देश जोगाउन लडेका थिए। युद्ध त विचारले लडिन्छ, हतियारले लडिँदैन भन्ने उक्तिलाई कर्नेल उजिरले पुष्टि गरेका थिए। नेपालीसँग जुन राष्ट्रियताको सोच थियो त्यो विचार नै पर्याप्त थियो। अत्याधुनिक हतियारको कमी र कमजोर सैन्य शक्तिका बीच त्यति बेलाको लडाईँमा नेपालीले 5 किल्ला मध्ये सिन्धुली गढीमा भौगोलिक कारणले विजय प्राप्त गरे पनि अन्य 3 किल्लाबाट पछाडि फर्कनु परेको थियो अनि 9400 वर्ग किलोमिटर भूभाग नेपालले गुमाउनु पर्यो। मुलुकले यति धेरै क्षति बेहोर्नु पर्दा पनि बुटवल क्षेत्रमा जुन युद्ध भयो नेपालले 1 इन्च भूभाग पनि गुमाउनु परेन। एकपटक होइन, पटक पटक कम्पनी फौज खेदिए। यसरी बुटवलको जीतगढीले नेपाली इतिहासमा उच्च योगदान पुर्याएको छ। अप्रेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अप्रेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।